म सुदन गुरुङलाई एउटा क्रान्तिकारी
क्रान्तिकारी
र एक किसिमले भन्नुहुन्छ भने ओजस्वी। यद्यपि केही विश्लेषकहरूले सुदन गुरुङ चाहिँ नेपालको राजनीतिमा गृह मन्त्रालयको पतन कहाँसम्म हुन्छ त्यसको उदाहरण चाहिँ सुदन गुरुङको पनि भनेका छन्,
ठुला बनाउँदा मान्छेले भने
ठुला बनाउँदा मान्छेहरूले, होइन। तर म चाहिँ सुदन गुरुङलाई एउटा ऐतिहासिक व्यक्तित्व स्थापना गर्न छोटो अवधिमा पनि सफल भएको व्यक्ति ठान्छु म,
किन ठान्नुहुन्छ हजुरले त्यस्तो?
होइन। यहाँ के थियो, केपी ओलीलाई कसले सुन्छ, काङ्ग्रेस उसलाई पनि कसले सुन्छ भन्ने किसिमको थियो नि त।
हजुर।
तर उसलाई त समात्यो, होइन। यद्यपि कानुनी रूपमा त्यो चाहिँ पछाडि सर्वोच्च अदालतले उनीहरूलाई
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालसँग छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
यसलाई धन्यवाद।
गृहमन्त्री सुदन गुरुङ पछिल्लो निकै दिनदेखि चर्चामा थिए, आज उनले राजीनामा दिएका छन् सर। एकदमै छोटो 26 दिनमा नै गृहमन्त्रीका रूपमा चाहिँ उनले काम गरेका थिए। सुदन गुरुङको यो राजीनामा आयो नि सर, यसलाई कसरी हेर्नु भएको छ?
यो जुन किसिमले चाहिँ उनीमाथि प्रहार भएको थियो सुदन गुरुङमाथि, यसमा चाहिँ अब यो बिचौलिया भएर चाहिँ धनाढ्य भएकाहरू, नवधनाढ्यहरू र भोलि गएर चाहिँ कारवाहीको दायरामा परिसकेकाहरू, यिनीहरू सङ्गठित भएका थिए।
सुदन गुरुङमाथि।
उनीहरूको शक्ति देखियो अनि उहाँले चाहिँ अब राजीनामा गर्नुभएछ। मैले चाहिँ व्यक्तिगत रूपमा यद्यपि म उहाँलाई चिन्दिनँ, उहाँलाई मैले अहिलेसम्म चिन्दिनँ, मैले भेटेको पनि छैन, होइन।
सुदनलाई तपाईँ चिन्नुहुन्न?
तर मलाई चाहिँ के भने एउटा राजनीतिक रूपमा स्थिरता प्राप्त गर्न लागेको मुलुकलाई चाहिँ थप अस्थिर बनाउनको निमित्त सुदन गुरुङलाई चाहिँ हतियार बनाएर उनलाई अपदस्थ गरेर चाहिँ राष्ट्रसभामा पहिरो गयो भनेर ठान्छु क्या म। र सरकारमा पनि, सरकारको पनि छवि चाहिँ राम्रो देखिएन, किनभने हुन त भोलि अर्को पनि आउला,
होइन, सुदन गुरुङको पनि त बिचौलिया होइन, दीपक भट्टसँग सम्बन्ध देखियो, सेयर लिएको देखियो भन्ने कुरा आयो नि त सर। फेरि त्यो
होइन। यो कुरा कस्तो भने सुदन गुरुङ आफैले छानबिन गरियोस् भन्दा भन्दै छानबिनलाई एकातिर पन्साएर अनि उनलाई चाहिँ राजीनामा गर्न बाध्य पारेको कुरा त सञ्चार जगतमा पनि आइसक्यो। उनले आफू खुसी हुन्छ, मलाई छानबिन गरियोस्, दोषी भए म चाहिँ छोड्छु भनेर भन्दा भन्दै उनलाई चाहिँ छानबिनको अवसर पनि दिएन। र उनले त के भनेछन् भने अब यो रामराज्य चाहनेले त्याग र नैतिकताको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भनेको रहेछन्। त्यो त राम्रो कुरा हो। अब उनी प्रधानमन्त्रीले हटाउनुभन्दा पहिले नै जसरी होस् उनले राजीनामा दिए, एउटा नैतिकता उनले देखाए, यो पनि उनको उल्लेख्य पक्ष हो,
सुदन गुरुङले नैतिकता देखाए।
नैतिकता देखाए।
तपाईँको विचारमा चाहिँ यो प्रकरणमा सुदनले राजीनामा दिन आवश्यक थिएन भन्ने हो तपाईँको?
होइन, उनले छानबिनको माग गरेका थिए। छानबिन नगरिकन कसैमाथि आरोप लगाएकै भरमा, किनभने यो अहिलेको मुलुक चाहिँ के भने बिचौलियाहरूले घेरिएको मुलुक हो। बिचौलियाहरू चाहिँ एकदम उत्पीडित महसुस गरिरहेका छन्। हामीलाई आज के हुन्छ, भरे के हुन्छ, भोलि के हुन्छ, कहाँ पुग्छौँ हामी भन्ने किसिमको एउटा चाहिँ मनस्थितिमा बसिरहेका छन् भने उनीहरूको स्वार्थ पूर्ति हुने गरी उनको राजीनामा आयो र मलाई लाग्छ अब राजीनामा स्वीकृत नै होला, किनभने सञ्चार जगतमा चाहिँ प्रधानमन्त्रीले आफैले गृह मन्त्रालय सम्हाले तत्कालको लागि भन्ने कुरा पनि आइसकेको छ, होइन। अनि अब यसले चाहिँ प्रधानमन्त्रीले त्यो जिम्मेवारी लिइसकेपछि उहाँले त्यति धेरै जिम्मेवारी कसरी वहन गर्नु होला त्यो पनि प्रश्न आफ्नो ठाउँमा छ। अथवा चाहिँ अब केही समय चाहिँ व्यक्ति चयन गर्नुको निमित्त पनि समय चाहिन्छ भनेर उहाँले आफूले लिन खोज्नुभएको पनि होला। तर के भने तर म चाहिँ सुदन गुरुङले राजीनामा गर्नु पनि हतार भयो र उनलाई चाहिँ राजीनामा गर्न बाध्य पार्ने कुरा पनि हतार भयो।
होइन, एकहोरो खेदियो नि त सुदन गुरुङलाई, देखिराख्नु भएको छ नि त ठुला मिडियादेखि लिएर चाहिँ होइन, हिजोको बाह्र भाइ भन्ने मिडियादेखि लिएर जताततै दलका नेताहरू सबैले खेद्या खेदै, बिचौलियाहरूको आफ्नो ठाउँमा होला, सबैको खेदोमा त परे नि त सुदन गुरुङ।
होइन, सुदन परे, तर के भने एउटा भनाइ के छ भने नि, सबैले कसैमाथि आक्रमण गर्छ भने त्यो मान्छे सही छ भन्ने मान्यता पनि बाहिर स्थापित छ। हेर्नुहोस्, कसैले धेरैतिरबाट एउटा व्यक्तिलाई आक्रमण गर्छन् भने त्यो त्यहाँ समथिङ is रङ भन्ने भन्दा पनि
सुदन त निशानामा जताततैबाट परे, बिचौलाकोबाट परे, बाह्र भाइबाट परे, यी चाहिँ दलका नेताबाट, दलका नेता कार्यकर्ताबाट परे, सबैले खेदिराखेका छन् नि सुदन गुरुङलाई त।
होइन, जसले खेदे ती सबै आतङ्कित थिए क्या सुदनबाट, सुदनसँग आतङ्कित थिए। हामी कुनै पनि बेला कारबाहीमा पर्छौँ भन्ने उनीहरूलाई लागेको थियो। अब के हुन्छ भने राजनीतिमा को अघि को पछि, अहिले तत्काललाई अब उनका विरोधीहरूले जिते।
जस्तो सुदन गुरुङको गृहमन्त्रीका रूपमा 26 दिनको कार्यकाल रह्यो नि त होइन, उनले गरेका कामलाई कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, होइन, एउटा चाहिँ सुदन गुरुङको कारबाही अथवा उनको गतिविधि अथवा उनको क्रियाकलाप चाहिँ तातै खाउँ जली मरौँ थियो।
होइन, नपर्खिने, एक्सनमा गइहाल्ने। एउटा हिन्दी सिनेमा छ,
होइन, एक्सन ओरिएन्टेड नै मान्छेले खोजिराखेका रहेछन् क्या।
खोजिरहेको थिए होइन, र उनले गरेको कामको चाहिँ सराहना पनि भएको थियो। तर के भने एउटाले सराहना गर्छ भने अर्कोले आलोचना गर्छ। म तपाईँलाई अघि भन्न लागेको थिएँ, एउटा हिन्दी फिल्म छ, अब त्यो नाम त मैले बिर्सेँ, तर त्यसको हिरो चाहिँ अनिल कपुर भन्ने नायक होइन।
नायक।
अनि एक दिनको नायकले चाहिँ कति काम गर्न सक्छ चाह्यो भने भन्ने देखाएको थियो त्यहाँ। त्यही शैलीमा सुदन गुरुङ काम गर्दै थिए। अनि त्यस्तो व्यक्तिलाई चाहिँ चारैतिरबाट आक्रमण हुन्छ। अब उनी चाहिँ चक्रव्यूहमा परे, चक्रव्यूह फोड्न सकेनन्।
ठुला माछाहरू खास गरिकन बिचौलियाहरू जो गलत गरिराखेका थिए उनीहरूलाई त बेचैन भइराखेको अवस्था थियो नि। अब सुदनको राजीनामा पछाडि उनीहरू त मस्तसँग सुत्नेछन् भन्ने कुरो पो आयो त, आनन्द हुने भयो उनीहरूको लागि भन्ने कुरा आयो क्या।
त्यो चाहिँ अब आज एक दिन सुत्लान्, भोलि सुत्लान्, पर्सि पनि सुत्लान्, तर के भने 2/3 मेजोरिटीको नजिकमा रहेको सरकारले सुदन गुरुङभन्दा योग्य अर्को व्यक्ति गृहमन्त्रीको रूपमा नपाउला त? उनी नै राष्ट्रपाको अन्तिम गृहमन्त्री हुन्, त्यो त होइन नि। त्यस कारणले जुन बिचौलियाहरूले उनीमाथि आक्रमण गरे अथवा उनलाई हटाउनको निमित्त भूमिका खेले, दौडधुप गरे, कहाँ कहाँ पुगे, देशी विदेशी शक्तिको प्रयोग भयो होइन।
तपाईँलाई लाग्छ यहाँ यो प्रकरणमा देशी विदेशी शक्तिको पनि प्रयोग भयो, अन्तर्राष्ट्रिय चलखेल पनि भयो सर?
मैले तपाईँलाई अघि भनिसकेँ, राष्ट्रपालाई अस्थिर बनाउने, सरकारको छवि धमिल बनाउने, जान्नेलाई छान्ने भनेको होइन राष्ट्रपाले।
हो।
अनि जान्ने रहेछन् त सुदन गुरुङ, त्यो त बाहिर त के सन्देश गयो, उनी नजान्ने रहेछन्। गृहमन्त्रीको जुन कार्यभार उनले सम्हाले त्यसलाई सञ्चालन गर्न सक्ने गम्भीर दायित्व र गम्भीर चाहिँ एउटा आचरण उनीसँग रहेनछ भन्ने कुरा पनि बाहिर आलोचना गर्नेहरूले त मौका पाए नि। त्यस कारणले जसलाई नेपाल अस्थिर बनाउनु छ त्यो देशको नाम नल्याउँ। तपाईँले बुझ्नुभयो, दक्षिणतिरको एउटा देश छ हाम्रो होइन, उसलाई चाहिँ नेपाललाई अस्थिर बनाउनु पर्छ जहिले पनि राजनीतिक रूपमा। राजनीतिक स्थिरता प्राप्त गरेको उसलाई मनै पर्दैन, किनभने राजनीतिक स्थिरता भएन भने मात्रै ऊ खेल्न पाउँछ यहाँ होइन। त्यसकारण अब अहिले चाहिँ के भने यो स्थिरताभित्र पनि उसले अस्थिरता कायम गर्यो। तर कारण सुदन गुरुङको धनु उनले जुन परित्याग गर्नुपर्ने जुन बाध्यता आयो त्यसमा विदेशी पक्षको पनि हात छ र यसमा उत्तर दक्षिण दुवै संलग्न छन् भन्ने ठान्छु म त।
सर, सुदन गुरुङले मानिसहरूको मन चाहिँ जितिराखेका थिए, सर्वसाधारणलाई एउटा चाहिँ हामीलाई चाहिने गृहमन्त्री यस्तै हो भन्ने जुन महसुस भइराखेको थियो, उनको हाइट पनि वातै बढेको अवस्था थियो, केही आलोचनाका कुराहरू पनि छँदै थिए। सुदनले फेरि कमब्याक गर्न सक्छन् अब कि उनी गए अब यस पछाडि?
अब त्यो चाहिँ उनले मागे जस्तै छानबिन त हुन्छ, उनले आफूलाई क्लिन देखाउनको लागि पनि छानबिन समिति त बनाउनु पर्यो। त्यो छानबिन समितिले उहाँलाई क्लिन गर्यो भने, क्लिन चिट दियो भने त त्यो सम्भावना छ। तर के भने अब अर्को व्यक्ति जस्तो प्रधानमन्त्रीसँगै त्यो पद रह्यो, गृह मन्त्रालय उहाँले अलि लामो समय चलाउन खोज्नुभयो भने अनि उहाँको छानबिन समितिले उहाँलाई चाहिँ क्लिन चिट दियो भने उहाँ फर्किने सम्भावना त छँदैछ। तर चाहिँ अब त्यस्तो हुन पनि सक्छ र नहुन पनि सक्छ।
तपाईँको नजरमा तपाईँको चाहिँ अन्तर एउटा मनमा बसेको सुदन गुरुङको अहिलेको तस्बिर चाहिँ कस्तो हो सर?
म सुदन गुरुङलाई एउटा क्रान्तिकारी
क्रान्तिकारी।
र एक किसिमले भन्नुहुन्छ भने ओजस्वी। यद्यपि केही विश्लेषकहरूले सुदन गुरुङ चाहिँ नेपालको राजनीतिमा गृह मन्त्रालयको पतन कहाँसम्म हुन्छ त्यसको उदाहरण चाहिँ सुदन गुरुङको पनि भनेका छन्,
ठुला बनाउँदा मान्छेले भने
ठुला बनाउँदा मान्छेहरूले होइन। तर म चाहिँ सुदन गुरुङलाई एउटा ऐतिहासिक व्यक्तित्व स्थापना गर्न छोटो अवधिमा पनि सफल भएको व्यक्ति ठान्छु म
कि किन ठान्नुहुन्छ हजुरले त्यस्तो?
होइन। यहाँ के थियो, केपी ओलीलाई कसले सुन्छ, काङ्ग्रेस उसलाई पनि कसले सुन्छ भन्ने किसिमको थियो नि त।
हजुर,
तर उसलाई त समात्यो होइन। यद्यपि कानुनी रूपमा त्यो चाहिँ पछाडि सर्वोच्च अदालतले उनीहरूलाई चाहिँ रिहा गरिदियो, आदेश दियो होइन।
रिहा गर्न आदेश दियो। हजुर,
अनि अब त्यो चाहिँ हतारमा गरिएको कुरा हो भन्ने कुरा भयो। तर हतारमा गरिएको भने पनि उसले ठिक गर्यो र यति बेलै गर्नुपर्थ्यो र गर्नुपर्ने यही हो भन्ने कुरा त जनताले त मानेका थिए नि त।
जनतामा पनि एउटा म्यासेज त गयो नि त त्यो बेला।
गयो, किनभने यो मान्छे काम गर्ने रहेछ, काम गर्न नै हामीले खोजेको हो। लिङ्गरिङ गर्ने अनि हेरिरहने व्यक्तिभन्दा पनि एक्सनमा जाने व्यक्ति हामीलाई चाहिएको हो भन्ने किसिमको चाहिँ जनताको जुन एउटा अपेक्षा थियो त्यो अपेक्षा त थोर बहुत सुदन गुरुङले पुरा गरेका हुन् नि त।
तर सर, नेपालमा चाहिँ अलिकति जनताले मन पराएका मानिसहरू चाहिँ किन चाहिँ छिटै उनीहरूले पद त्याग्नुपर्ने, किन यस्तो हुन्छ नेपालमा?
होइन, अब एउटा कुरा चाहिँ मानिसले गल्ती गर्छ नै, थोरै र बढी धेरै मात्रै हो होइन। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने थोरै गल्ती गरेकोलाई पनि त्यो एक्जागरेसन भन्छ नि हामी संस्कृतमा एउटा शब्द छ अतिशयोक्ति, एकदम बढाइ चढाइ गर्ने नेपालीमा भन्ने हो भने होइन।
बढाइ चढाइ भनौँ न, बढाइ हो।
अब त्यो चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ त्यसलाई उपयोग गरेको देखियो। अनि मानौ त्यो हिजोसम्मको देवता चाहिँ आज अचानक दानव भयो। हिजोसम्मको त्यो एउटा चाहिँ क्रान्तिकारी छवि भएको अनि काम गरेर देखाउँछु भन्ने किसिमको मानसिकता बोकेको एउटा व्यक्ति अनि अचानक चाहिँ अब भ्रष्टाचारी, बिचौलियाहरूको चाहिँ साथी अनि अकुत सम्पत्तिको मालिकका रूपमा चाहिँ उसको छवि चाहिँ बाहिर ल्याइयो होइन। अब त्यसलाई उनले भनेका छन् मलाई मेरो छानबिन गर, म के हुँ मलाई देखाइदेऊ अनि मात्रै म मान्छु भनेका छन् नि उनले।
हो।
त्यो त हेर्नु पर्यो।
सुदन गुरुङलाई एकहोरो खेदो गरियो, 12 भाइ मिडिया भनेर पनि चाहिँ यहाँ चाहिँ चर्चित छ त्यो कुरो। तपाईँ आफै नै त्यो मध्येको कुनै एउटामा हुनुहुन्थ्यो होइन सर? के छ साँच्चै नै मिडियाहरूले ती 12 भाइ भनिएका ठुला भनिएका मिडियाहरूले कुरालाई चाहिँ यसरी बढाइ चढाइ गरेर पुरै म्यानिपुलेट गर्छन् त सर, के छ कुरो?
तपाईँलाई म
तपाईँ आफै भुक्तभोगी
कृष्ण प्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको जुन द्वन्द्व थियो नि, त्यो चाहिँ कान्तिपुर पत्रिकाले चाहिँ ल्याएको थियो भन्ने कुरा त कृष्णजी आफैले भन्नुभएको छ होइन।
हो, अन्तरसङ्घर्ष।
पत्रिकाले झगडा लगाउँछ यहाँ, अनि झगडाको अन्तर्तहमा चाहिँ ती व्यक्तिहरू पुग्दैनन्। ए मलाई यसो भनेछ फलानु पत्रिकाले लेखेपछि त हो नि, त्यसको छानबिनै हुँदैन। मैले भन्न खोजेको कुरा के भनेदेखि अतिशयोक्तिपूर्ण ढङ्गले चाहिँ कुनै व्यक्तिको चाहिँ दानवीकरण गर्ने, अतिशयोक्तिपूर्ण ढङ्गले कसैको मानवीकरण गर्ने, देवत्वकरण गर्ने, मानवीकरण देवत्वकरण गर्ने, यो प्रवृत्ति चाहिँ बाह्र भाइहरूमा छ। त्यो हिजो पनि थियो, आज पनि छ,
होइन, 12 भाइहरूको दबदबा अझै पनि बाँकी छ यो देशमा भने।
होइन बाँकी छ। उनीहरू चाहिँ कि त अब मोदी मिडिया भने जस्तै अब बालेन मिडियामा जानु पर्यो, एकदमै यु टर्न भएर चाहिँ सरकारको समर्थनमा आउनु पर्यो। तर उनीहरू सरकारको समर्थनमा आएको देखिएन। एउटा शक्तिशाली व्यक्तिलाई खेद्नको निमित्त उनीहरू त तछाड मछाड गरेर आए, त्यसले चाहिँ उनीहरूको शक्ति अझै छ भन्ने कुरा बुझ्नु पर्यो।
आज सुदन गुरुङ जसरी चाहिँ यो एउटा प्रकरणमा परेर राजीनामा दिन बाध्य भएका छन्, यसले एउटा के सङ्केत गर्छ भने यो देशमा बिचौलियाहरू भनिएका, ठुला माछाहरू भनिएका मानिसहरूको पहुँच कहाँसम्म रहेछ, कस्तो दबाब सिर्जना गर्न सक्दा रहेछन् भन्ने पनि त छताछुल्ल भयो नि सर।
भयो एकदमै।
अब यो कहिलेसम्म त
यो जबसम्म आफ्नो संयन्त्र, प्रधानमन्त्रीको आफ्नो संयन्त्र हुनु पर्यो।
होइन, प्रधानमन्त्रीको त आफ्नै संयन्त्र हो नि देश त।
होइन, मैले भन्न खोजेको बिचौलियाबाट चाहिँ बिचौलियाहरूको प्रभावमा अप्रत्यक्ष रूपमा परेको सङ्केतका रूपमा पनि त बुझ्न सकिन्छ नि गृहमन्त्रीको राजीनामा। म आफै हेर्छु, उहाँ राजीनामा गर्नु, म एक हप्ता उहाँको चाहिँ बारेमा छलफल गर्छु, धेरै मान्छेसँग बुझ्छु, उहाँको यथार्थ के हो त्यो कुरा पत्ता लगाउँछु भन्ने कुरा चाहिँ यद्यपि म तपाईँहरू म बोल्दैछु, मलाई अहिलेसम्म थाहा छैन कि उहाँको राजीनामा स्वीकृत भयो भनेर चाहिँ मैले सुनेको छैन। हामी बोल्दा बोल्दै राजीनामा स्वीकृत भइसकेको पनि हुनसक्छ अथवा चाहिँ होल्डमा राखिदिएको पनि हुनसक्छ होइन। तर के भने उनले बुझाए होइन, र उनले चाहिँ के पनि भनेका छन्, अघि पनि हामीले भन्यौँ, त्यो शब्द फेरि दोहोऱ्याउँदा पनि उपयुक्त नै हुन्छ।
उनले बुझाए, आफ्नो काम गरे।
नैतिकता चाहिँ हामी राम राज्य बनाउन खोजेर हिँडेको मान्छे हौँ, नैतिकता र त्याग व्यक्तिमा हुनुपर्छ भनेर उनले चाहिँ त्याग पनि मन्त्री पद त्याग गरे र राजीनामा गरेर नैतिकता पनि देखाए।
सुदनले भने सुदनमा त्यो एउटा चाहिँ इमान्दारिता नै भन्नु पर्ला नि त, यो के के हो?
एकदमै एकदमै इमान्दारिता। कसैले यति शक्तिशाली गृह मन्त्रालय चाहिँ बिचौलियाहरूले चाहिँ आक्रमण गर्दैमा उनले छोड्नुपर्छ? छोड्नु पर्ने थिएन नि त। अब उहाँलाई फेरि डर लाग्यो होला बालनको चाहिँ के अरे क्रियाकलाप अथवा चाहिँ बालनको के भन्ने त्यसलाई, उहाँको के निर्णय हुन्छ, उहाँले राजीनामा नदिँदाखेरि चाहिँ उहाँलाई हटाइएको छ भन्न पनि पाउँछ प्रधानमन्त्रीले,
प्रधानमन्त्रीमा त्यो अधिकार छ।
त्यो अधिकार छ। त्यस कारणले हटाइयो भने त उनले चाहिँ आज अहिले चाहिँ जुन एउटा छातीमा चाहिँ छातीलाई चौडा पारेर मैले त्याग गरेँ, मैले इमान्दारिता देखाएँ, राम राज्यका निमित्त मैले भूमिका खेलेँ भन्दा जुन ढङ्गले उनले बोल्न पाए त्यो बोल्न पाउनु थिएन।
हो।
सुदन गुरुङले जस्तो जेन्जीको आन्दोलनबाट एक किसिमको भूमिका रह्यो, रासोपामा रवि र बालेनलाई अझ कुलमान पनि थिए त्यो बेला, उनीहरूलाई एक ठाउँमा ल्याउनको लागि गरेको भरमग्दुर प्रयास त हामी भुल्न सक्दैनौँ। त्यो हुँदै उनी चुनाव जिते, गृहमन्त्री पनि भए, राम्रै काम गरिराखेका थिए। सुदनको यो छोटो राजनीतिक जुन यात्रा छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सरले?
होइन, यो कुरा अघि पनि भइसक्यो। यो म उनीप्रति सकारात्मक छु।
होइन, राजनीतिक रूपमा रवि र बालेनलाई एक ठाउँ ल्याउनु पनि त उनको भूमिका छ नि।
उनको भूमिका थियो होइन। उनले चाहिँ यदि उनको भूमिका असफल भएको भए होइन, बालेन शाह र रवि लामिछानेलाई एक ठाउँमा ल्याउन उनी असफल भएको भए अथवा बालेन शाह र रवि लामिछाने चाहिँ एक्ला एक्लै चुनाव लड्नुपर्ने अवस्था उत्पन्न भएको थियो भने आजको परिस्थिति उत्पन्न हुने थिएन होइन। अनि फेरि पनि पुरानै दलहरूको वर्चस्व हुने थियो यदि उनीहरू एक नभएको भए चाहिँ। तर त्यसलाई चाहिँ एक गर्नको निमित्त एउटा दूरदर्शी भूमिका समेत सुदन गुरुङले निर्वाह गरेको जुन सन्दर्भ छ, यद्यपि जसले चाहिँ बालेनलाई चाहिँ रविसँग मिल्नको निमित्त भूमिका खेले, आज उनी त बालेन शाहबाटै एक किसिमले भन्नुहुन्छ भने प्रताडित भयो नि। राजनीतिमा यस्तो हुन्छ। तर के भने
होइन, त्यो त अब
उनको then रासोपामा, रासोपाको निर्माणमा, रासोपालाई बहुमत दिलाउनको निमित्त बालेनलाई ल्याउन उनले खेलेको भूमिका, त्यो चाहिँ रासोपाको इतिहासमा सुदन गुरुङ भन्ने मान्छेको भूमिकाको चाहिँ अवमूल्यन गर्न मिल्दैन कि।
अहिले अवमूल्यन भयो हो त यो प्रकरणले कि के हो?
हो, पार्टीले भन्नु पर्थ्यो उहाँको चाहिँ हामी छानबिन गर्छौँ, पार्टीको छानबिन गरेपछि मात्रै उहाँको राजीनामा स्वीकृत हुने वा नहुने भन्ने हुन्छ भनेर चाहिँ अहिलेसम्म रवि लामिछानेको वक्तव्य आइसक्नु पर्थ्यो।
पार्टीका त कोही बोलेन।
पार्टीका त बोलेका छैन। त्यस कारणले पार्टीभित्र पनि अब चाहिँ हुन्छन् नि त, अब त्यसलाई के भन्ने, अब लोभी पापी जसलाई चाहिँ सुदन गुरुङले छोड्ने बित्तिकै म पाउँछु गृह मन्त्रालय भन्ने लागेको होला, तिनीहरूको चाहिँ पनि आफ्नो चाहिँ ग्रुप होला।
हजुर,
अनि अब धेरै यो बिचौलियाहरूसँगको सङ्गतमा आइसकेको हुनाले उसको पक्षमा बोल्नु भनेको चाहिँ आफ्नो पनि भविष्य धरापमा पार्नु हो। क्लिन के अरे भइरहेको हाम्रो चाहिँ छवि चाहिँ उसको पक्षमा बोलेर किन धमिलो बनाउने भन्ने पनि लाग्यो होला, किनभने त्यो पनि हो।
छुच्चा पनि देखिए नै सुदन गुरुङ,
उनी चाहिँ अब कसैलाई पनि नछोड्ने एउटा चाहिँ मानसिकता लिएर एक्सन ओरिएन्टेड व्यक्तिका रूपमा चाहिँ उनको छवि मैले देखेँ। अब त्यो चाहिँ सबैमा हुनुपर्छ। अब आउने गृहमन्त्रीमा के हुन्छ त्यो भन्न सकिन्न, तर उनको छोटो अवधि फेरि पनि भन्छु, त्यो चाहिँ नायक भन्ने फिल्म, हिन्दी फिल्मको अनिल कपुरको व्यक्तित्वकै तहमा पुग्छ। तर के भने उनले चाहिँ त्यहाँ काम गरेको देखाउन फिल्म भएको उनीहरूले देखाइएको थियो, उनलाई चाहिँ काम गर्नबाट वञ्चित गरियो
तर के गर्छु भनेरै आएका थिए र गर्ने सम्भावना चाहिँ देखाएका थिए सुदन गुरुङले।
भनेरै आएका देखाएका थिए। मर्निङ सो the day, बिहानीले चाहिँ दिउँसोको भविष्यवाणी गर्छ भने जस्तै उनले आफ्नो प्रारम्भिक गतिविधिबाट उनी कारगर गृहमन्त्री साबित हुनेछन् भन्ने कुरा चाहिँ देखाएका थिए।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद।